नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। इम्बोस नम्बर असोज 1बाट अनिवार्य, अनलाइन फर्म भर्न यस्ता छन् आवश्यक कागजात। प्रधानमन्त्रीको टिप्पणी हल्का भयो, यो शोभनीय हुँदैन, रेखा शर्मा। गृहमन्त्रीले न्यायालय प्रभावित पार्न भूमिका खेले, रास्वपा। आर्यघाटको शवबाट निकालिएको हड्डी खरिद गरिएको आरोपमा थप 2 जना पक्राउ। एसियन पावर लिफ्टिङ च्याम्पियनसिप शुक्रबारदेखि। गाजामा भएको आक्रमणमा 100 जनाको मृत्यु। समाचार सविस्तार। इम्बोस्ट नम्बर असोज 1बाट अनिवार्य गरिने भन्ने नियम आएसँगै हामीले यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादवसँग कुराकानी गरेका छौँ। कुराकानीका क्रममा उनले यातायात टेलिभिजनलाई जानकारी दिएका कुरा आउनुहोस् सुनौ। के छन् त नियम र आवश्यक कागजात?
किन अनिवार्य गर्ने भन्ने विषयमा चाहिँ अहिले सडकमा गुड्ने सवारी साधनहरूमध्ये लगभग 8 देखि 10% सवारी साधन चाहिँ करै नतिरिकन रोडमा गुडिराखेको छ। नम्बर प्लेट चाहिँ कुनै आफ्नै हिसाबले चाहिँ जुन एक्जिस्ट गर्दैन त्यस्ता नम्बर प्लेटहरू पनि राखेर गुडाइराखेको छ। र यदि प्रहरीले समात्यो भने त्यो हामी कागज लिएर आउँछौँ अनि त्यस पछाडि यो डकुमेन्टहरू लिएर गाडी लिएर जाउँला भनेर गाडी छोडेर हिँड्दो रहेछ। त्यो भनेको अहिले यहाँहरूले ट्राफिक प्रहरी कार्यालय लगायत अन्य नियमनकारी निकायहरूमा हेर्नुभयो भने त्यसको चाङ देखेर चाहिँ थाहा हुन्छ। त्यो यसको चाहिँ अनलाइन हामीले अनलाइन फारम भर्ने व्यवस्था गरेका छौँ, पहिले त्यो थिएन। अहिले चाहिँ अनलाइनबाट यहाँले आफ्नो घरमै बसेर आफ्नो सवारी साधनको र आफ्नो सबै डिटेल चाहिँ आफ्नो मोबाइलबाटै पनि भर्न सक्नुहुन्छ, आफ्नो ल्यापटप कम्प्युटरबाट भर्न सक्नुहुन्छ, अथवा कसैको जो टेक्निकली अलिकति फारम छ त्यसमा चाहिँ कम्प्युटरमा अभ्यस्त हुनुहुन्छ अथवा आफै पनि भर्न सक्नुहुन्छ। सबभन्दा मेन कुरो अनि त्यो
फर्म भर्नको लागि कम्पलसरी कुराहरू चाहिँ के के हो?
मैले पहिलेको क्वेसनलाई जोड दिइहालौँ होइन।
हजुर।
अनि अनलाइन फारम भर्ने त्यो सजिलो छ भर्नलाई।
हजुर। हजुर।
सुरुमा तपाईँको मोबाइल नम्बर र नाम माग्छ, त्यसपछि त्यहाँभित्र छिर्न मिल्छ, डिटेल माग्छ, गाडीको डिटेल माग्छ, तपाईँको डिटेल माग्छ। त्यो सबै भरिसकेपछि तपाईँले त्यसको फारम भरेको फारम प्रिन्ट गरेर उसले प्रिन्टेड फर्ममा चाहिँ तपाईँलाई उपलब्ध गराउँछ। अनि त्यो प्रिन्टेड फर्म तपाईँले प्रिन्ट गरेर कार्यालयमा जाने, गाडी लिएर त्यहाँ चाहिँ जडानको प्रक्रिया रसिद तिर्नुपर्ने हुन्छ, रसिद तिर्ने, पैसा तिर्ने, रसिद लिने र त्यो बुझ कुन किसिमको गाडी हो त्यो अनुसार भर पर्छ।
त्यसको लागि एकान्त कुना जानु पर्यो है फर्म भरिसके पछाडि। ए ओके।
जस्तो चार चक्केको हकमा एकान्त कुना जाने, दुई चक्केको हकमा चाहिँ गुर्जुधारा जाने, यो काठमाडौँको कुरा भयो। बाहिरको हकमा जति यातायात कार्यालयहरू छ त्यो यातायात कार्यालयहरूबाट त्यो सेवा उपलब्ध हुन्छ। र हाम्रो अनुमान चाहिँ आधी घन्टादेखि 45 मिनटभित्र चाहिँ सबै काम सम्पन्न हुन्छ
के के अनिवार्य चाहिने भनेको मोबाइल नम्बर र गाडी नम्बर भयो हुन्छ।
सुरुमा। र त्यहाँभित्र छिरिसकेपछि तपाईँले केही डकुमेन्टहरू अपलोड गर्न भन्छ, जस्तो तपाईँको नागरिकता नम्बर अपलोड गर्न भन्छ होइन। नागरिकता एउटा नम्बर भयो, गाडीको बुलबुक, यो दुईटा चाहिँ कम्पलसरी डकुमेन्ट हो। अनि त्यहाँ भन्छ सजिलो छ, त्यस्तो भर्न गाह्रो चाहिँ छैन।
नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हलुका टिप्पणी नगर्न सचेत गराएकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा उनले प्रधानमन्त्री ओलीलाई हलुका टिप्पणी नगर्न सचेत गराएकी हुन्। उनले भनिन्,
संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारका 12 महिनाका उपलब्धि सुनाउनु भयो। आफ्ना उपलब्धिभन्दा धेरै समय विपक्षीहरूप्रति कटाक्ष गर्नुभएका प्रधानमन्त्रीले सरकारका उपलब्धि सुनेर अचम्म परे होलान्सम्म पनि भन्न भ्याउनुभयो। सभामुख महोदय, विगतका निरन्तरता र मिथ्याङ्क सुनेर के अचम्म मान्नु र, तर बहुविवाह सम्बन्धी कानुन लगायतका विषयमा प्रधानमन्त्रीको झुट अभिव्यक्तिबाट म साँच्चै अचम्मित भएँ। मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको बुँदा 33, अपराध संहिताको दफा 175मा उपदफा 5 पछि थपिएको खण्ड क को विषय राम्रोसँग अध्ययन गरेर म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु, जहाँ घुमाएर बहुविवाहलाई वैधता दिने व्यवस्था गरिएको छ। यति धेरै तथ्य र प्रमाणका आधारमा हामी संसदमा बोल्दा प्रधानमन्त्रीले सामाजिक सञ्जालको कन्टेन्ट निर्माण गर्ने थलो भनेर संसद र सांसदलाई जसरी अपमान गर्नुभयो, यसका प्रति म खेद व्यक्त गर्दछु र देशको प्रधानमन्त्रीले यति धेरै हल्का टिप्पणी नगर्न, यो शोभनीय हुँदैन भन्ने विषयको पनि ध्यानाकर्षण गराउन चाहन्छु।
बिहिबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सभामुखसँग समय लिएर बोल्दै रास्वपाकी सांसद डाक्टर चन्दा कार्कीले यस्तो आरोप लगाएकी हुन्। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि गृहमन्त्रीकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएको भन्दै उनले भनिन्,
हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ, सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
पशुपति आर्यघाटमा जलाउन लगिएको शवबाट हड्डी र खरानी निकालेर किनबेच गर्ने गिरोहमा संलग्न रहेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 2 स्थायी घर भई हाल काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 कप्पन बस्ने 42 वर्षीय रामनन्द ठाकुर र सप्तरी बलान बिहुल गाउँपालिका 6 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 7 गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव रहेका छन्। प्रहरीका अनुसार ठाकुर हड्डी र खरानी खरिद गर्ने व्यक्ति हुन् भने यादव हड्डी र खरानी खरिद गर्ने कार्यमा सहयोग गर्ने व्यक्ति हुन्। पक्राउ परेका ठाकुरको साथबाट प्लास्टिकमा पोको पारिएको अवस्थामा हड्डीको धुलो र खरानी जस्तो देखिने वस्तु बरामद भएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले शवबाट हड्डी निकालेर बेचेको आरोपमा गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र विनायक मैनालीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। नेपाली युथ फिटनेस एन्ड क्यालिस्थेनिक्सको आयोजनामा एसियन पावर लिफ्टिङ च्याम्पियनसिप शुक्रबारदेखि सुरु हुने भएको छ। 3 दिनसम्म नेपाल पुलिस क्लब परिसरमा चल्ने यो प्रतियोगिता नेपालमा पहिलो पटक आयोजना हुन लागेको हो। प्रतियोगितामा नेपाल सहित भारत, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तान लगायत विभिन्न एसियाली मुलुकका करिब 120 खेलाडी सहभागी हुनेछन्। प्रतियोगितामा power lifting, bench press only र डेडलिफ्ट गरी 3 विधा समावेश रहनेछन्। हरेक विधा 16वटा तौल समूह, 8 पुरुषतर्फ र 8 महिलातर्फ र 24वटा उमेर समूह, 12 पुरुषतर्फ र 12 महिलातर्फमा विभाजन गरिएको छ। यसरी यस प्रतियोगितामा कुल 1152वटा फरक फरक समूहमा सहभागी खेलाडीबीच प्रतिस्पर्धा गराइनेछ। गाजामा भएको इजरायली आक्रमणमा कम्तीमा 100 जनाको ज्यान गएको छ। बुधबार उत्तरी गाजामा राहत व्यवस्थित गराउन गएका प्यालेस्टाइनमा भएको हमलामा मात्र 12 जनाको ज्यान गएको छ। यसैगरी राहत लिन गएका अन्य 37 जना मारिएका छन्। यी मध्ये रफाहको उत्तरी भागमा 16 जना मारिएका हुन्। 24 घण्टाको अन्तरालमा कुपोषणका कारण 3 बालबालिका सहित 8 जनाको ज्यान गएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार सन् 2023 को अक्टोबरमा इजरायलले आक्रमण सुरु गरेपछि गाजामा 235 जनाको कुपोषणको कारण ज्यान गएको छ। यीमध्ये 103 जना बालबालिका छन्। युद्धको समयमा इजरायलले गाजाको स्वास्थ्य संरचनालाई पनि निशाना बनाएको छ। सो निशानामा स्वास्थ्यकर्मी र प्यारामेडिक्स पनि परेका छन्। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।